नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की। र आजको भिडियोमा आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो देखिएको छ भनेर डिटेलमा बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने भोल्युम एभरेज भोल्युमको आसपास आएको छ भने क्यान्डल एकदमै बेरिस क्यान्डल बनेको छ। र हामीले भन्दै आएको जुन यो ट्रेन्ड लाइन थियो र यसको पनि के भएको छ त ब्रेकडाउन भएको छ। र अब नजिकैको सपोर्ट हाम्रो यो 2660-50 को एरियातिर पनि छ भने त्यसपछिको अर्को सपोर्ट 2600 को आसपासतिर रहेको छ। र यसरी मार्केट घटिरहँदा मार्केटमा सेलरहरू हाबी हुँदा अबको रणनीति के कस्तो बनाउने भनेर छलफल गर्नुभन्दा पहिला यो भिडियोमा म तपाईहरूलाई आजको मार्केटको सामान्य जानकारी गराउनेछु। र आज मार्केट 45.93 अङ्कले घट्न गई 2608.9 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयदेखि नै मार्केटमा सेलरहरू हाबी भएको देख्न सकिन्छ र मार्केट पनि लोअर लो र लोअर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज सबै सब इन्डेक्सहरू के छन् त नेगेटिभ नै रहेका छन्। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 27वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 214वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 3वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा केकेएससी, डोल्टी, केबिएलडी90, एसएमएफबिएस, एमएचसिएल लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा एमएलबिबिएस, एलआइसिएन, जोशी, एसएलबिएसएल, डिएचपिएल लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर एनआरएन, एनएफएस, आरएफपिएल, केकेएससी, बीएफसी लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सनमा एनएफएस, केकेएससी, एमएचसिएल, एचआरएल, जोशी लगायतका कम्पनीहरू रहेका छन्। र टप भोल्युम भने एलयुसिके, केबिएल, केकेएससी, एकेजेसिएल, एनआरएन लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 7 अर्ब 46 करोडभन्दा बढीको टर्नओभर आएको छ, जसमा 1,73,92,244वटा सेयरको कारोबार भएको छ भने 81,404वटा ट्रान्जेक्सन भएका छन्, जसमा 321वटा स्क्रिपको कारोबार भएको छ। र यसरी मार्केटलाई इन्ट्राडेबाट हेर्ने हो भने आज मार्केटमा एग्रेसिभ सेलरहरू हाबी भएको देख्न सकिन्छ। र मार्केटको एनालाइसिस नेप्सेको चार्टबाट गर्दा के देखिन्छ त मार्केटले एउटा जुन महत्त्वपूर्ण यो ट्रेन्ड लाइन थियो, एउटा मेजर ट्रेन्ड लाइन, यसको पनि ब्रेकडाउन गरेको छ। र अबको होरिजेन्टल सपोर्टलाई हेर्ने हो भने नजिकको सपोर्ट यो एरिया देख्न सकिन्छ। र अब त्यसपछिको अर्को सपोर्ट भनेको हाम्रो यो 2600 को आसपास रहेको देख्न सकिन्छ। र यसरी मार्केट माथिल्लो एरियामा एकदमै डिस्ट्रिब्युट भएर माथिल्लो एरियाको एउटा स्ट्रङ रेसिस्टेन्सलाई ब्रेकआउट गर्न नसकेर तल झरिरहँदा मार्केट नेगेटिभ हुन सक्ने सम्भावना चाहिँ बढी देखाएको छ। तर भोल्युमलाई हेर्ने हो भने भोल्युम केही कम आएको छ, तर पनि भोलिको दिन हामीले यो एरियामा के कस्तो बिहेभ देखाउँछ 2660-50 को एरियातिर, त्यसपछि तपाईहरूले आफ्नो रणनीति बनाउन सक्नुहुन्छ। र मार्केटलाई हेर्ने हो भने यो है यहाँ म जुम गरेर देखाउँछु, यो एरियामा के बनाएको थियो त बेरिस इनगल्फ क्यान्डलस्टिक प्याटर्न बनाएको थियो। त्यसपछि अर्को क्यान्डलले त्यसलाई भ्यालिड गरेको थियो भने आजको क्यान्डलले मार्केटको घट्दो क्रमलाई चाहिँ निरन्तरता दिएको देख्न सकिन्छ। र अब हामीले यो जुन नजिकको सपोर्ट रहेको छ यो यति नजिकैबाट फर्किन्छ भनेर आशा त लिनु त्यति बुद्धिमानी नहो र तर पनि फर्किन्छ भनेपछि हामीले के गर्न सकिन्छ त मार्केटमा पोजिटिभ हुन सकिन्छ। र त्यसपछिको अर्को सपोर्ट भनेको यो एरियामा छ र यसरी मार्केट घटिरहँदा केही मार्केट चाहिँ नेगेटिभ भइरहेको छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। र सर्ट टर्म ट्रेडरले चाहिँ अब यो बेरिस इनगल्फ क्यान्डलस्टिक प्याटर्न हुँदा अथवा आजको यो ट्रेन्ड लाइनको ब्रेकडाउनमा स्टप लस गर्नुभयो होला अथवा ब्रेक इभन जे गर्नुभयो होला भन्ने आशा पनि लिएका छौँ। र यदि गर्नुभएको छैन भने अब स्ट्रङ ट्रेन्ड लाइनको ब्रेकडाउन हुँदाखेरि चाहिँ के हुन्छ त त्यसलाई रिटेस्ट गर्न पनि जान सक्छ मार्केट। त्यतिखेर पनि तपाईहरूले के गर्न सक्नुहुन्छ त ब्रेक इभन गर्न सक्नुहुन्छ। यदि इमिडिएट भोलि नै मार्केटमा स्ट्रङ बायरहरू एक्टिभ भएर यो ट्रेन्ड लाइनभन्दा भित्र मार्केट जान्छ भने त्यो पनि पोजिटिभ हुने हुन्छ। र त्यो कतिखेर मार्केटले के गर्छ भने यस्तो प्याटर्नहरू बनाएर त्यसको फ्याक ब्रेकडाउन गरेर त्यसपछि यसरी बढ्ने पनि गर्छ र यसमा पनि तपाईहरूले नजरअन्दाज गर्नुपर्ने हुन्छ।
र एउटा बाहिर हल्ला के चलिरहेको छ भने यो सरकार ढल्छ भन्ने हल्ला पनि चलिरहेकोले त्यो पनि हुन सक्छ र कुनै बेला फ्याक ब्रेकडाउन भएर त्यसपछि एग्रेसिभ मार्केट बढ्ने गरेका उदाहरणहरू पनि छन् र यो अवस्था पनि आउन सक्छ। आज केही भोल्युम पनि कमाएको तर क्यान्डल एकदमै ठुलो बनेकोले त्यो पनि हामीले अनुमान लगाउन सक्छौँ। तर हामीले अब न्यू बाई गर्नका लागि इमिडिएट यहीँबाट मार्केटमा एग्रेसिभ बायरहरू एक्टिभ हुन्छन् भनेपछि आजको क्यान्डलको हाई ब्रेकआउटमा किन्न सक्छौँ। यो ट्रेन्ड लाइनभन्दा भित्र मार्केट गइसक्यो भने स्ट्रङली बाई गर्नका लागि भने हामी के गर्न सक्छौँ त यो 2790 भन्दा माथि मार्केट गएपछि हेर्न सक्छौँ। तर हामीले यो सिनारियो पनि मार्केटमा बन्न सक्छ, जुन यो फ्याक ब्रेकडाउन भएको यो तरिकाले पनि मार्केट जान सक्छ अथवा मार्केटले के पनि गर्न सक्छ भने यहाँदेखि अब ब्रेकडाउन भइसकेपछि यो एरियामा आएर यसरी माथि गएर त्यसपछि यसरी तल पनि आउन सक्छ। हामीले यो दुईटै सिनारियोलाई चाहिँ विशेष ध्यान दिनुपर्ने देखिन्छ। र अब मार्केट विभिन्न इन्डिकेटरहरूबाट पनि के कस्तो देखिएको छ त्यो पनि हामी हेर्नेछौँ। र इन्डिकेटरहरूबाट हेर्नुभन्दा पहिला हामी केबाट हेरौँ त हाइकेनासीबाट मार्केटलाई हेरौँ। र हाइकेनासीबाट मार्केटलाई हेर्ने हो भने हाइकेनासीमा पनि सेल सिग्नल आइसकेको छ। भोल्युम केही कमाए तापनि के छ त सेल सिग्नल दिइसकेकोले हाइकेनासीबाट सेल सिग्नल आयो भन्न मिल्छ। र हाइकेनासीको एकदमै के हुन्छ त पोजिटिभ हुन्छ। तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर अलिकति फ्याक भएको थियो तर यहाँनिर के भएको छ त यहाँनिर के भएको छ त्यस्तै दुईटा क्यान्डल चाहिँ बनेका छन्। यहाँनिर फ्याक कसरी भएको थियो भने यो क्यान्डललाई अर्को दिनको रेड त बनेको थियो तर ब्रेकडाउन गरेको थिएन, आज चाहिँ ब्रेकडाउन गरेको छ। भोलि पनि सेलिङ प्रेसर देखिन्छ भनेपछि तपाईँहरूले अझै पनि रिस्क मिनिमाइज गर्न सक्नुहुन्छ, त्यसपछि अलिकति घट्ने नै हुन्छ है। र अब विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ त्यो पनि हामी हेरौँ। र सबैभन्दा पहिला हामी एडीबाट हेरौँ। एडीबाट एग्रेसिभ डिस्ट्रिब्युट देखिएको छ। यो एरियाबाट नै के देखिन्थ्यो त डिस्ट्रिब्युट देखिन्थ्यो, अलिकति स्थिर रहे जस्तो देखिएको थियो तर डाइरेक्सन भने डाउन नै थियो। र एडीबाट के देखिन्छ डिस्ट्रिब्युट देखिन्छ। र बुलिन्जर ब्यान्डबाट मार्केटलाई हेर्ने हो भने आज के भएको छ त जुन यो मिड ब्यान्ड छ त्यसको स्पष्ट ब्रेकडाउन भएको छ र जुन यो लोवर ब्यान्ड छ लोवर ब्यान्डमा आएर अलिकति केही बायरहरू एक्टिभ भएका हुन् कि भन्ने देखिएको छ है। यहाँ म जुम गरेर पनि देखाएको छु, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। तर अब भोलिको दिनमा इमिडिएट यही एरियाबाट मार्केट बढ्न थाल्छ र यो जुन मिड ब्यान्ड छ त्योभन्दा माथि जान्छ भने पोजिटिभ हुने हुन्छ। तर यदि अझै यो जुन लोवर ब्यान्ड छ यसलाई पनि ब्रेकडाउन गरेर तल तल आउँछ भने मिडल ब्यान्डबाट पनि अझै घट्न सक्ने सम्भावना देखाउँछ है। सरी, यो बुलिन्जर ब्यान्डबाट पनि घट्न सक्ने सम्भावना देखाउँछ, त्यसमा पनि ध्यान दिनु होला। यो मेन भनेको लोवर ब्यान्डलाई चाहिँ तल मोडिन थाल्यो, यसरी तल ब्रेकडाउन गर्दै तल ल्यायो भनेपछि तपाईँहरूले अझै घट्छ भन्ने अनुमान लगाउनु पर्ने हुन्छ। र बुलिन्जर ब्यान्ड पछि हाम्रो अर्को रहेको छ इचिमोको क्लाउड। इचिमोको क्लाउडबाट मार्केटलाई हेर्ने हो भने ब्रेकआउट गरेर अझ तल आएको छ भने मेन भनेको हामीले इचिमोको क्लाउडबाट अब यसको यो जो लोवर ब्यान्ड है योभन्दा तल जान्छ भने त्यसपछि मार्केट केही नेगेटिभ हुन सक्छ भनेर भन्न सकिन्छ। तर यो क्लाउडभित्र रहन्जेलसम्म हामीले आशा चाहिँ राख्न सक्छौँ बढ्छ कि भन्ने है। यो एरियामा सपोर्ट रहेको छ जुन यो 2650-60 को एरिया भने यहाँबाट बढेर अब जुन यो अप्पर ब्यान्ड छ अथवा क्लाउडको माथिल्लो सीमा छ योभन्दा माथि मार्केट जान्छ भने पोजिटिभ हुन सक्छ र तल आयो भने पनि यसरी फेक ब्रेकडाउन भएर पनि माथि जान सक्छ। र मैले योभन्दा पहिला पनि के भन्ने गरेको थियो भने बुलको जुन स्टार्टिङ फेजमा चाहिँ अप एन्ड डाउन चाहिँ गरिराख्छ है भन्ने कुरा पनि गरेको थिएँ। तपाईँहरूले अब भिडियो हेर्ने रेगुलर भिडियो हेरिराख्नुहुन्छ भनेपछि हाम्रो अमो अफिसियल युट्युब च्यानलमा जोडिनु भएको छ भने त्यो कुरा पनि तपाईँहरूले सुन्नुभएको होला। र जुन यो बुल स्टार्ट हुने बेला चाहिँ मार्केट यसरी अन्यलतामा देखिन्छ। झन् अहिले सरकार परिवर्तनका कुरा के के कुराहरू आइरहेछन् त्यसले पनि केही दबाब पनि मार्केटमा देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ बुल योभन्दा पहिलाको बुल सुरु हुनुभन्दा पहिला के देखिएको थियो त मार्केटमा यस्तै अन्यलता देखिन्थ्यो, त्यो हुन्छ। तर यसपालि चाहिँ योभन्दा अलिकति कमजोर देखिएको छ, किनभने अझ ब्रेकआउट गर्ने, अझ त्यसपछि तल आउने, यो जुन यो छ क्लाउड छ त्योभन्दा नि तल जान खोज्ने त्यस्तो देखिएको छ। त्यसैले पनि अलिकति त्यो सिनारियोभन्दा कमजोर छ। तर यो अवस्था चाहिँ मार्केटले देखाउँछ, त्यति धेरै चाहिँ डराइहाल्ने अवस्था होइन। तर यदि क्लाउडको जुन यो तल्लो ब्यान्ड छ यसलाई पनि ब्रेकडाउन गर्छ भने त्यसपछि भने तपाईँहरूले स्टप लस अथवा मार्केटबाट ब्रेक इभन हुने हो कि भन्ने बुझ्नुपर्छ। र यसको ब्रेकडाउन पनि हुनु र भोल्युम बढ्नु है, मेन भनेको भोल्युमले पनि साथ दिनु पर्यो। यदि भोल्युम बढेन, भोल्युम ड्राई हुँदै हुँदै गयो तर घट्यो भने त्यसमा त्यति आत्तिहाल्नु पर्दैन है। र त्यसपछि हाम्रो अर्को इन्डिकेटर रहेको छ एमएसिडी इन्डिकेटर। एमएसिडीबाट हेर्ने हो भने आज के भइसकेको छ त? सेल सिग्नल दिइसकेको छ है। एमएसिडीले सेल सिग्नल दिएको छ र हिस्टोग्राम पनि नेगेटिभ एरियामा रेड बन्न सुरु गरेका छन्। यसले केही मार्केट नेगेटिभ भइसकेको सङ्केत दिएको छ। समग्रमा यो एरियादेखि नै मार्केट के छ त? साइडवेज देखिन्छ है। एमएसिडीमा पनि त्यस्तै देखिएको छ, तर पनि अब सिग्नल नेगेटिभ दिएकोले यसलाई चाहिँ नेगेटिभ नै भन्न सकिन्छ। र एमएफआईबाट मार्केटलाई हेर्ने हो भने के देखिन्छ त? स्मार्ट मनीको एक्जिट एग्रेसिभ देखिन्छ। यो एरियादेखि नै त्यस्तै देखिएको छ है। यो क्यान्डल भनेपछि मक्सिरको 13 गतेदेखि स्मार्ट मनी चाहिँ निस्किएको देख्न सकिन्छ। र आरएसआईबाट मार्केटलाई हेर्ने हो भने आरएसआईमा पनि के देखिन्छ त? मार्केटले आफ्नो स्ट्रेन्थ चाहिँ कमजोर गरेको स्पष्टै देखिएको छ है। अब हामीले 40 को एरियातिर हेर्नुपर्ने हुन्छ, 40 यो 30 को एरिया यदि त्योभन्दा तल गयो भने नन ट्रेडिङ जोनमा गयो भनेर अनुमान लगाउन सक्छौँ। र यसरी विभिन्न इन्डिकेटरहरूबाट पनि मार्केटलाई हेर्ने हो भने मार्केट केही नेगेटिभ भएको देख्न सकिन्छ। र हामीले भन्दै आएको जुन यो एरिया छ, यो एरियामा चाहिँ के भएको छ त? यो जुन ट्रेन्ड लाइनको ब्रेकडाउन स्पष्टै भएको छ। यसले गर्दा पनि मार्केट के भएको छ त? नेगेटिभ भएको छ। मार्केटमा अब सेलरहरू हाबी भएको देख्न सकिन्छ। र अब विभिन्न सेक्टरहरूको अवस्था के कस्तो रहेको छ त्यो पनि हेरौँ। र सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङको अवस्था के कस्तो रहेको छ। ब्याङ्किङ पनि केही नेगेटिभ छ। यो सपोर्ट एरियामा आएर पनि त्यस्तो सपोर्ट दिन खोजे जस्तो देखिँदैन, बरु आज पनि केही सेलिङ देखिन्छ भनेपछि यो एरियाको पनि ब्रेकडाउन हुन्छ भने त्यसपछि ब्याङ्किङ चाहिँ अझै घट्न सक्ने देखिन्छ। र अर्को के सेटअप पनि बन्ने देखिन्छ भने यदि आज यो एरियाको ब्रेकडाउन भयो भने ब्याङ्किङमा चाहिँ त्यसपछि एउटा हेड एन्ड सोल्डर प्याटर्न चाहिँ बन्न सक्ने सम्भावना देखाउँछ है। यो एरियाबाट यसरी बढेको थियो, त्यसपछि यसरी घट्यो, अलिकति बढ्यो, अझ घट्यो, त्यसपछि यसरी बढ्यो भने बिस्तारै घटिरहेछ भने यसरी त्यसपछि चाहिँ अलि हेड एन्ड सोल्डर प्याटर्न चाहिँ बन्ने देखिन्छ। र यदि ब्याङ्किङ सेक्टर नेगेटिभ हुन थाल्यो भने मार्केट पनि के हुन्छ त? नेगेटिभ नै जाने हुन्छ है। यो एरियाभन्दा तल गयो, स्ट्रङली भोल्युम पनि आजको जसरी बढ्दै जान थाल्यो भने ब्याङ्किङ सेक्टर पनि नेगेटिभ हुने सम्भावनालाई देखाइरहेको छ। यो एरियामा वान क्यान्डलमा स्ट्रङली बाइङ सिग्नल आउँछ भन्ने तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिलेका लागि त्यस्तो एकदमै बाई गरिहाल्नुपर्ने अवस्था चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि छैन। र त्यसपछि हाम्रो अर्को फाइनेन्स रहेको छ। फाइनेन्सलाई हेरौँ। फाइनेन्स चाहिँ अस्ति नै मैले यसको बारेमा अलिकति नेगेटिभ नै छ है भन्ने कुरा गरेको थिएँ। र अबको फाइनेन्सको हामीले अप ट्रेन्डमै जाने हो भनेपछि अलिकति यो तल्लो यो एरियासम्म हेर्न सक्छौँ भने अहिलेका लागि फाइनेन्स त्यस्तो पोजिटिभ चाहिँ देखिएको छैन है। किनभने हामीले मेजर ट्रेन्डलाई हेर्ने हो भने एउटा हाई बनायो, त्यसपछि एउटा हायर लो बनायो भने अब हायर हाई बनाउनु पर्थ्यो, तर के गर्यो त? मार्केट चाहिँ यो फाइनेन्स इन्डेक्स चाहिँ डाउन ट्रेन्डमा देखिएको छ। जुन कुरा यो एउटा लो हो भन्ने चाहिँ, एउटा लोवर हाई हो भन्ने चाहिँ कन्फर्म पनि गरिसकेको छ भने अब चाहिँ यो एरियाको ब्रेकडाउन हुन्छ कि हुँदैन भन्ने हामीले हेर्नुपर्छ। यो एरियासम्म चाहिँ मार्केट अथवा यो फाइनेन्स सेक्टर चाहिँ आउँछ भनेर अनुमान लगाउन सकिन्छ है। तर भोल्युमले साथ दिएको छैन। भोल्युम नआएकोले चाहिँ अलिकति अझै यो एरियाबाट पनि बढ्न सक्छ कि भनेर पनि हामीले अनुमान लगाउन सक्छौँ। तर स्ट्रेन्थ भने त्यस्तो स्ट्रङ चाहिँ छैन है। र फाइनेन्सपछि हाम्रो अर्को माइक्रो फाइनेन्स रहेको छ। माइक्रो फाइनेन्समा पनि अलिकति मार्केट चाहिँ कमजोर नै देखिएको छ, त्यो कुरा हामीले अस्ति भनेका थियौँ। र यो एरियाको ब्रेकडाउन हुनु भनेको अलिकति कमजोर नै हो भन्ने कुरा गरेका थियौँ भने अबको सपोर्ट र माइक्रो फाइनेन्सको यो एरियामा देख्न सकिन्छ है। अब तपाईँहरूले इमिडिएट यहीँबाट बढ्छ भने नि यो सपोर्टकै एरिया हो, तर स्ट्रङली हेर्ने हो भने यो एरियामाबाट पनि सपोर्ट छ र योभन्दा तल गयो भने त्यसपछि तल्लो एरियासम्म हुन्छ। र आजको क्यान्डललाई हेर्ने हो भने क्यान्डल अलि नेगेटिभ छ भने भोल्युम चाहिँ केही कम आएकोले अलिकति आशा राख्न सकिन्छ, तर पनि यो सपोर्टको ब्रेकडाउन भइसकेपछि चाहिँ अझै यो एरियासम्म चाहिँ घट्छ भन्न चाहिँ सकिन्छ है। त्यस्तो पोजिटिभ चाहिँ देखिएको छैन, वेट एन्ड सी। र माइक्रो फाइनेन्सपछि हाम्रो अर्को सेक्टर रहेको छ हाइड्रो सेक्टर है। हाइड्रोलाई हेरौँ। हाइड्रो अलिकति अप ट्रेन्डमा थियो, तर पछिल्लो समयमा यहाँनिर है इन्डिसिजन क्यान्डल बन्यो, त्यसलाई चाहिँ के गर्यो त? इन्डिसिजन क्यान्डललाई टपमा बनेको इन्डिसिजन क्यान्डललाई भ्यालिड गरेर घट्न खोजेको छ। र यदि अब हाइड्रो सेक्टरले यो एरियाको ब्रेकडाउन गर्छ भने त्यसपछि चाहिँ के हुन्छ त? डाउन जान्छ भन्ने हुन्छ। र समग्रमा यो एरियामा साइडवेज बसेको थियो र यदि यो एरियाको ब्रेकडाउन गर्छ अथवा हामीले यो फिबोनाचीबाट पनि हेर्ने हो भने यो हाइड्रो सेक्टरले पनि यो एरियाको है जुन यो भोलि अब नेगेटिभ हुन्छ, 3500 भन्दा तल जान्छ अथवा 3500 भन्दा तल जान्छ भने केही के हुन्छ त हाइड्रो सेक्टर पनि नेगेटिभ हुने देखिन्छ है। अलि के त मेजर ट्रेन्ड चाहिँ हाई, त्यसपछि हायर लो र अर्को हायर हाई बनाउनु पर्थ्यो तर हायर लो बनाउँछ है। यो हाई भयो त्यसपछि हायर लो भयो भने हायर हाई बनाउनु पर्ने ठाउँमा हायर लो बनायो भने अलिकति नेगेटिभ हुन्छ र यो एरियाभन्दा तल गयो भने हाइड्रो पनि अलिकति केही नेगेटिभ हुने, लामो समय साइडवेज जान सक्ने सम्भावना देखाउँछ। भोल्युमलाई हेर्ने हो भने भोल्युम पनि एभरेजको आसपास आएको छ, त्यसैले अलिकति मार्केटमा वेट एन्ड सीको अवस्था चाहिँ अपनाउनु पर्ने देखिन्छ र यो लामो समय साइडवेज बसेको छ। माथिल्लो एरियामा लामो समय साइडवेज बसेर डाउन ब्रेकडाउन गर्छ भने डिप करेक्सनमा अलिकति ठुलो करेक्सनमा चाहिँ जाने गर्छन् है स्टकहरू, इन्डेक्सहरू। त्यो तरिकाले तपाईँहरूले ध्यान चाहिँ दिनुहोला है। र हाइड्रोपछि हाम्रो होटेल सेक्टर रहेको छ। होटेल सेक्टरमा के कस्तो देखिन्छ त? होटेल सेक्टर एक दिन राम्रो बढेको थियो भने अहिले यो साइडवेज भएको एरियालाई पनि ब्रेकडाउन दिन खोजेको छ। भोलि यदि नेगेटिभ हुन्छ भने दिने देखिन्छ, तर के देखिरहेछ भनेपछिमा यो नेगेटिभ चाहिँ प्याटर्न अनुसार नेगेटिभ भइरहेछ तर भोल्युम चाहिँ देखिरहेको छैन भने यसबाट अलिकति केही मोनिपुलेट भएर कित्ता खोस्ने प्लान चाहिँ बनाइरहेका छन् कि प्लेयरले भन्ने त्यो तरिकाले पनि हेर्न सकिन्छ है। सबै सेक्टरहरूमा त्यस्तै देखिएको छ। अलिकति ब्याङ्किङमा भने भोल्युम पनि आएको छ, तर यहाँ अब अन्य सेक्टरहरूलाई हेर्ने हो भने त्यस्तै छ, एभरेजको आसपास भने आउन खोजिरहेको छ। हेर्ने हो भने यो एरियालाई हामीले होटेल सेक्टरमा हेर्नुपर्ने छ। यसलाई ब्रेकडाउन गर्छ भने त्यसपछि तल्लो एरियासम्म पनि घट्ने देखिन्छ र होटेल सेक्टर पनि अप ट्रेन्डमा अब हामीले मेजर ट्रेन्डमा हेर्ने हो भने एउटा हाई, हायर लो र अर्को हायर हाई बनाउनु पर्ने ठाउँमा लो कन्फर्म गर्नतिर गइरहेको छ र यदि यो लो हुन्छ र त्यसपछि यो तल्लो एरिया सम्म कहाँसम्म आउँछ हामी बिस्तारै अरू भिडियोहरूमा भन्ने नै छौँ। र अहिलेलाई हेर्ने हो भने त्यस्तो पोजिटिभ किनिहाल्नुपर्ने अवस्था चाहिँ छैन है होटेल्समा पनि। र होटेल सेक्टर पछि हाम्रो अर्को सेक्टर रहेको छ एकदमै महत्त्वपूर्ण सेक्टर, ट्रेडिङ सेक्टर है। ट्रेडिङ सेक्टरमा अब के हो भनेपछिमा कम्पनी दुईटा मात्रै छन् र ती दुईटा कम्पनीको ट्रेन्ड अनुसार चल्छ र अहिलेलाई इन्डिसिजन देखिएको छ। र म भन्छु विशाल बजार तिनीहरूमा मोनिपुलेट चाहिँ मोनिपुलेट भएर बढाएको हो, कित्ता पब्लिक कित्ता एकदमै कम तर प्रमोटरको कित्ता चाहिँ एकदमै बढी भनौँ न त्यो भएर हो। र यसलाई हेर्ने हो भनेपछि हामीले चाहिँ विशाल बजारको यसले गर्दा चाहिँ अलिकति म्यानिपुलेट चाहिँ भइरहेको छ त्यो कित्ता भने अब तपाईँहरूले प्रोफिट छ भने अलिकति प्रोफिट बुक गर्दा हुन्छ। माथिल्लो एरियामा केही साइडवेज भएर डिस्ट्रिब्युट भयो भने केही तलसम्म घट्न सक्ने सम्भावना देखाइरहेको छ। र अब अहिलेलाई त्यस्तो न्यू बाईका लागि भने सेटअप छैन भन्दा पनि हुन्छ है। ट्रेडिङ पछि हाम्रो अदर सेक्टर रहेको छ। अदर सेक्टरले पनि खासै यसपालिको ट्रेन्डमा त्यस्तो के त सेटअप बनाउन सकेन अथवा त्यस्तो राम्रो तरिकाले बढ्न सकेन, बरु नेगेटिभ नै देखिएको छ। यो एरियाको ब्रेकडाउन हुनु भनेको ट्रेडिङ सेक्टरका लागि यो राम्रो चाहिँ होइन है, यो के अरे सरी अदर सेक्टरका लागि यसको ब्रेकडाउन भइसकेको छ भने अब केही तल घट्न सक्ने, यो तल्लो एरियासम्म पनि आउने देखिन्छ र माथिल्लो एरियामा लामो समय साइडवेज बसेर घटिरहेको छ। र यसरी हेर्ने हो भने एउटा यो एरियाबाट बढ्दा एउटा हाई, त्यसपछि लो, लो, अर्को हायर हाई, लो र अर्को लोवर हाई बनाएको छ। समग्रमा के बनाएको छ त हेड एन्ड सोल्डर बनाएको छ भने अब अदर सेक्टर अलिकति करेक्सनमा जाने हो कि भन्ने चाहिँ देखाइरहेको छ, तर भोल्युम हेर्ने हो भने कम आइरहेको छ। र मेन भनेको अब सरकारको पनि त्यस्तै अवस्था, कतिखेर सरकार परिवर्तन हुन्छ कतिखेर के हुन्छ भन्ने त्यो राजनीतिक अवस्था पनि बिग्रिरहेको र आर्थिक अवस्थामा पनि अपेक्षा गरे अनुसारको सुधार नआइरहनु, ब्याङ्कमा पैसा थुप्रिरहनु र त्यो ब्याङ्कहरूले चाहिँ लगानी नगर्न नसक्नुले पनि के भइरहेछ त अलिकति सेयर बजारमा चाहिँ दबाब परिरहेको यहाँ देख्न सक्नुहुन्छ। हरेक सेक्टरहरू साइडवेज भएर डाउन ब्रेकडाउन गरिरहेछन् भने केही घट्ने देखिरहेका छन् र राजनीतिक अवस्था सुध्रिने भयो भने अझ मार्केट पोजिटिभ हुन सक्छ। र त्यसपछि हाम्रो अर्को सेक्टर रहेको छ ट्रेडिङ पछि इन्भेस्टमेन्टलाई हेरौँ। इन्भेस्टमेन्टलाई हेर्ने हो भने इन्भेस्टमेन्ट पनि त्यस्तै हो है, अलिकति ब्रेकडाउन गरेको छ, भोल्युम पनि बढ्दै गइरहेको छ भने इन्भेस्टमेन्ट सेक्टरमा पनि तपाईँहरूले स्टक हेरेर एक्जिट हुनुपर्ने चाहिँ देखिरहेको छ। यसलाई रिटेस्ट गरेर या इमिडिएट योभन्दा माथि जानु पर्यो र न्यू बाईका लागि भने यो एरियाको ब्रेकआउट हुनु पर्यो है। 10 भन्दा माथि 8 भन्दा माथि गयो भने मात्रै तपाईँहरूले हेर्नुपर्ने हुन्छ र अहिलेका लागि त्यस्तो राम्रो देखिएको छैन है। यसको ब्रेकडाउन पनि भएको छ, भोल्युम पनि बढेको छ भने इन्भेस्टमेन्ट सेक्टर पनि अलिकति नेगेटिभ देखिएको छ। र इन्भेस्टमेन्ट सेक्टर पछि हाम्रो अर्को सेक्टर रहेको छ म्यानुफ्याक्चर है। म्यानुफ्याक्चरले पनि खासै त्यस्तो राम्रो मुभ लिन सकेको छैन। सबैभन्दा पहिला नेगेटिभमा पनि आएको के हो त म्यानुफ्याक्चर सेक्टर हो है। यो एरियाको ब्रेकडाउन गर्यो, त्यसलाई रिटेस्ट गर्यो, त्यसपछि लगातार घटिरहेको छ भने अब यो एरियामा पनि सपोर्ट लिन सक्छ कि सक्दैन भन्ने हुन्छ, नत्र त्यसपछि अलिकति घट्ने देखिन्छ है। म्यानुफ्याक्चर लामो समय साइड लामो समय चाहिँ अप ट्रेन्डमा रहेको सेक्टर पनि हो है। म्यानुफ्याक्चरलाई हेर्ने हो भने यहाँदेखि राम्रो तरिकाले अप ट्रेन्डमा गयो भने अब अहिले चाहिँ डाउन ट्रेन्डमा जान खोजेको हो कि भन्ने देखिन्छ। यहाँदेखि आयो, एउटा लो बनायो, लोवर हाई बनायो, त्यसपछि त्यहाँ अलिकति डिस्ट्रिब्युट भएर घट्न खोजिरहेछ भने यदि यो एरियाबाट बढ्न सकेन भने डाउन ट्रेन्डमा चाहिँ गयो भन्नु मिल्छ है म्यानुफ्याक्चरलाई। त्यसैले म्यानुफ्याक्चरका स्टक पनि हेरेर चाहिँ ट्रेड गर्दा बेटर हुने देखिन्छ र यो एरियाको ब्रेकडाउन गर्छ भने लङ टर्मका लागि किनेका स्टकहरू पनि सेल गर्दा नै राम्रो हुने देखिन्छ म्यानुफ्याक्चरका स्टक हेरेर। अब स्टकको ट्रेन्ड अनुसार पनि है तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। र म्यानुफ्याक्चर पछि हाम्रो अर्को रहेको छ नन लाइफ हेरौँ। अब नन लाइफलाई हेर्ने हो भने नन लाइफ पनि त्यस्तै छ है। र यो एरियाको ब्रेकडाउन हुन्छ भने नन लाइफमा पनि अलिकति हेड एन्ड सोल्डर प्याटर्नको सम्भावना चाहिँ देखिरहेको छ है। यो एरियाको ब्रेकडाउन हुन्छ भने यो बढ्यो हाई, अब यसरी अलिकति नेगेटिभ देखिरहेको छ, तर हेर्न सक्नुहुन्छ है तपाईँहरूले चाहिँ। र यसको ब्रेकडाउन नहुन्जेलसम्म भने वेट गर्दा नै राम्रो। अहिले त्यस्तो भोल्युम पनि छैन, वेट एन्ड सी पनि राम्रो र किन्नका लागि भने त्यस्तो सेटअप छैन है। र अर्को हाम्रो लाइफ रहेको छ, लाइफ लाई हेरौँ। लाइफ इन्सुरेन्स पनि त्यस्तो पोजिटिभ छैन, आज भोल्युम पनि अलिक कम आएको छ, तर क्यान्डललाई हेर्ने भने एकदमै बेरिस क्यान्डल बनेको छ भने यसले केही घट्न सक्ने सम्भावना चाहिँ देखाइरहेको छ। र यसरी हामीले मार्केटलाई हेर्ने हो भनेपछि त्यस्तो पोजिटिभ देखिएको छैन है। विभिन्न इन्डिकेटरहरूबाट पनि हेर्ने हो भने मार्केट के देखिन्छ त नेगेटिभ नै देखिन्छ है। त्यसैले अब अलिकति मार्केटमा ट्रेडरहरूले चाहिँ सेल गरेर बसिसक्नु भएको छ भन्ने आशा पनि यो एरियाको ब्रेकडाउन भएको छ। यहाँ हेड एन्ड सोल्डर बन्यो, त्यसपछि सरी यहाँनिर bullish engulf bearish engulf candlestick बन्यो, त्यसपछि यहाँनिर यसको पनि ब्रेकडाउन भएको छ भने टेक्निकली मार्केट राम्रो देखिएको छैन। बिस्तारै पोजिटिभ हुन थाल्यो भने ट्रेडरले त योभन्दा माथि है, अब इमिडिएट यहीँबाट मार्केट फर्कियो अथवा पोजिटिभ भयो भने पनि हामीले चाहिँ बुद्धिमानी चाहिँ एउटा ट्रेडरले यो एरियाभन्दा माथि गएर बाई गर्नु राम्रो हुन्छ इन्डेक्स हेरेर। हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।